धार्मिक क्षेत्र देवघाट धाममा माघ 21 गतेदेखि गलेश्वर आश्रम देवघाट धाम विराट धन धान्य जल महायज्ञ गरिने भएको छ। देवघाटमा नवनिर्मित शिवपान्चायन मन्दिरमा मूर्तिहरूको प्राण प्रतिष्ठा र विभिन्न मूर्ति स्थापनाका लागि साथै वेद वेदाङ्ग विद्यालयको स्तर वृद्धि गराउने उद्देश्यले विराट महायज्ञ गरिने भएको हो। गलेश्वर आश्रमको आयोजनामा माघ 21 गतेदेखि फागुन 2 गतेसम्म देवघाटमा महायज्ञ गर्न लागि सोमबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिइएको छ। गलेश्वर आश्रम देवघाट धाम विराट महायज्ञ 2074 नाम दिएको सो ज्ञान महायज्ञबाट संकलित दान द्रव्यबाट आश्रमबाट सञ्चालित विभिन्न काममा खर्च गरिने पीठाधीश महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनु भएको छ। उहाँले मन्दिरमा मूर्ति स्थापनाका साथै वेद वेदाङ्ग विद्यालयको स्तर वृद्धि, स्थायी अन्न क्षेत्रको सुदृढीकरण, अति वृद्ध वृद्धाहरूको सेवा केन्द्र स्थापना, देवघाट धर्मार्थ अस्पतालको सेवा विस्तार र मन्दिरमा नित्य पूजा सञ्चालनका लागि सञ्चित कोष बनाउने योजना रहेको जानकारी दिनुभएको छ। महायज्ञमा बर्मामा रहेका नेपाली मूलका भक्तजन, छिमेकी देश भारत र नेपालका विभिन्न जिल्लाबाट भक्तजन आउने उहाँले बताउनु भएको छ। महायज्ञमा का अवसरमा पितृ उद्धारका लागि 108 श्रीमद् भागवत महापुराण, 14,641 आवृत्ति सहितको अतिरुद्री सतचण्डी पाठ, सूर्य पुराण, गणेश पुराण, विष्णु पुराण, चार वेद पारायण लगायतका धार्मिक अनुष्ठान हुँदैछन्। सो अवसरमा गलेश्वर आश्रममा झण्डै 9 करोड लागतमा निर्माण सम्पन्न भएको शिव पञ्चायन मन्दिर र सोसँगै रहेको 1008 नर्मदेश्वर शिवलिङ्गको प्राण प्रतिष्ठा गरिने कार्यक्रम रहेको पनि स्वामी आत्मानन्द गिरिजी महाराजले जानकारी दिनुभएको छ। बौद्धिक सनातन धर्ममा आस्था राख्नेहरूको सहयोगबाट मन्दिर निर्माण गरिएको उहाँले बताउनु भएको हो।
मूल आधार हो वेद। वेदका चार भाग छन्, ऋग्वेद, यजुर्वेद, सामवेद और अथर्ववेद। चारै वेदका मन्त्रहरूलाई हामीले एउटै थलोमा ब्राह्मणद्वारा पाठ उच्चारण गरिन्छ। यस अर्थमा यो यज्ञ सबै अङ्गलाई समेटेर एकैचोटि एउटै थलोमा गरिएको नेपालको पृष्ठभूमिमा यो पहिलो अनुष्ठान गर्ने हाम्रो लक्ष्य हो। र नयाँ जुन मन्दिर बन्यो अहिले गलेश्वर आश्रममा देवघाटको पृष्ठभूमिमा एउटा अपूर्व मन्दिर बनेको छ, अलौकिक मन्दिर बनेको छ। त्यो एउटा देवघाट या राष्ट्रकै सम्पदा हो। आगामी 100 वर्षपछि एउटा यो हेरिटेजमा जान्छ र यो दुर्लभ पुरातात्विकमा जान्छ। किनभने मन्दिर आज बने तापनि त्यसमा प्रयोग भएको जो कला हो, वास्तुकला, वो हजारौँ वर्ष पुरानो। हामीले त्यो हिसाबले त्यो मन्दिर बनाएका छौँ।
महायज्ञ सम्पन्न गर्न गलेश्वर आश्रमका पीठाधीशको अध्यक्षतामा 15 सदस्यीय कार्य सम्पादन समिति र 1008 सदस्यीय महायज्ञ मूल समिति गठन गरिएको प्रचार प्रसार संयोजक टंकनाथ पौडेलले जानकारी दिनुभएको छ।